आज हामी जन्मभूमि कथा, सस्वर वाचन, शब्दार्थ शिक्षण र सारांश लेखन सम्बन्धी यो कक्षामा छलफल गर्छौँ, अभ्यास गर्छौँ। र सबभन्दा पहिला सस्वर वाचन। सस्वर वाचन भनेको सस्वर पढाइ हो, गति, यति र लय मिलाएर पढ्ने कुरा हो, शुद्धसँग उच्चारण गर्ने कुरा हो। यो हामीले एउटा चाहिँ भाषा विषयमा हामीले चारवटा सिपहरू पढ्छौँ, सिक्छौँ। ती चारवटा सिपहरूमा सुनाइ, बोलाइ, पढाइ, लेखाइ। यस अन्तर्गत आज हामी जन्मभूमि कथाको केही अनुच्छेदहरू सस्वर वाचन गर्छौँ र त्यसपछि त्यसमा रहेका अप्ठ्यारा शब्दहरूको छलफल गर्छौँ र अनि त्यसपछि बुँदा टिपोट र सारांश लेखनको हामी छलफल गर्छौँ आजको कक्षामा भाइ बहिनीहरू। अब पहिलो जन्मभूमि कथा शुद्ध उच्चारण र शब्दार्थ शिक्षण भनेको छ। सबभन्दा पहिला पहिलो चाहिँ अनुच्छेद म पढ्छु, तिमीहरूले पनि त्यसरी नै पढ्छौ होला, पढ्ने अभ्यास गर्ने, यो आवाज निकालेर पढ्ने हो र म अहिले पढ्छु। अलि पर बानर फौजका साथमा सबैजना मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्कन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाइरहेका थिएनन्। आज मात्र हो र वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। यसरी हामीले वाचन गर्नुपर्छ। कुन ठाउँमा सर्र पढ्ने, कुन ठाउँमा अडिने, कुन शब्दको उच्चारण कसरी गर्ने भन्ने कुरा यसमा चाहिँ हामी गर्छौँ। मलाई लाग्छ यहाँ त्यस्ता उच्चारण गर्न कठिन शब्दहरू छैनन्। मस्त, ओछ्यान, विभीषण यी शब्दहरू छन्। विभीषण लेख्दाखेरि ओ छ त्यहाँ, तर उच्चारण गर्दा हामीले बी भनिरहेका छौँ। यस्तो चाहिँ नि नेपाली भाषामा के छ त भन्दा लेख्दा एक किसिमको वर्णविन्यास हुन्छ, बोल्दाखेरि उच्चारण गर्दाखेरि अर्को किसिमको हुन्छ। विभीषण, विभीषण हामी भन्दैनौँ, विभीषण नै भन्छौँ हो। यसरी चाहिँ नि ठिक तरिकाले शब्द उच्चारण गर्ने, वाक्यमा कहाँ अड्नुपर्ने हो, कहाँ रोकिनुपर्ने हो, कहाँ सर्र पढ्नुपर्ने हो, त्यो कुरालाई ख्याल गर्नुपर्छ। अल्पविराममा अलिकति अड्नुपर्छ, पूर्णविराममा पुरा रूपमा चाहिँ नि अडेर मात्र अगाडि बढ्नुपर्छ। जस्तै अलि पर बानर फौजका साथमा सबैजना मस्त निन्द्रामा थिए, थिए भनिसकेपछि त्यहाँ पूर्णविराम छ, रोकिनुपर्छ। यसरी पढ्ने कुराहरू हो। अब भाइ बहिनीहरू, यसैमा रहेका अप्ठ्यारा शब्दहरू, नयाँ शब्दहरू पनि हामी छलफल गर्दै जान्छौँ। यसमा भएका नयाँ शब्दहरू जस्तै मस्त, मस्त शब्द छ। कतिपय भाइ बहिनीहरूलाई यो शब्दको अर्थ थाहा नहुन सक्छ, त्यही भएर मैले यसको चाहिँ अर्थ लेखेको छु। आनन्द, निष्फिक्री, कुनै चिन्ता नभएको अवस्था, निष्फिक्री भन्ने चाहिँ अर्थ हो भाइ बहिनीहरू। अब त्यसरी नै यसलाई वाक्यमा प्रयोग पनि गर्न सक्छौँ हामीले। वाक्यमा प्रयोग गर्दा अझ यसको अर्थ स्पष्ट हुन्छ। वाक्यमा प्रयोग यसरी गरेका छौँ, नानी त आज रातभरि एकपटक पनि नबिउजिएर मस्तसँग सुतेको छ। यसरी नबिउजिएर मस्तसँग सुतेको छ, आनन्दसँग, निष्फिक्रीसँग, उसलाई चिन्ता छैन, कुनै अप्ठ्यारो छैन भन्ने कुराहरू बुझाएको छ भाइ बहिनीहरू। त्यसरी नै हामी ओछ्यान भन्ने शब्द, ओछ्यान शब्दको अर्थ कतिपय भाइ बहिनीहरूलाई थाहा नहुन सक्छ। हुन त हामी ओछ्यानमै सुतिरहेका हुन्छौँ, तर पनि यसको अर्थ सुत्नका लागि बनाइएको स्थान, बिस्तारा, बिस्तारा पनि भनिन्छ। अब यसलाई वाक्यमा प्रयोग गर्दा मलाई अरूको ओछ्यानमा सुत्दा राम्ररी निन्दा पर्दैन। कसैको बानी हुन्छ नि, अरूको ओछ्यानमा सुत्दाखेरि निन्दा नपर्ने, आफ्नै ओछ्यानमा सुत्दाखेरि। अब ओछ्यान भनेको सुत्ने ठाउँ रहेछ, सुत्ने वस्तु रहेछ, सुत्नका लागि बनाइएको चाहिँ चिज रहेछ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ भाइ बहिनीहरू। अब यसरी नै अर्को दोस्रो अनुच्छेद हामी सस्वर वाचन गर्छौँ र त्यसमा भएका अप्ठ्यारा शब्दहरू पनि हामी यसरी नै छलफल गर्छौँ। रातको तेस्रो प्रहर बितेको हुँदो हो। विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेका छन्, यी विभीषण चाहिँ निन्दा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सक्छन् त विभीषण आज? जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्। आफ्नै दाजु भतिजा र अरूहरू नातेदारहरू के गर्नु?
स्वजनहरू हुन्, आफ्नै दाजु भतिजा र अरू अरू नातेदारहरू। के गर्नु? मान्छेले बढी अहङ्कार गर्यो भने, गर्या भने भएको छ भाइ बहिनीहरू, गर्यो भने भन्ने हो त्यहाँ, गर्यो भने अर्काको सम्पत्ति हडप्नतिर लाग्यो भने यस्तै दुर्दशा हुँदो रहेछ लक्ष्मणले भने। यसरी चाहिँ पढ्नुपर्छ। ठाउँमा अडेर के गर्नु? रोकिनु पर्यो। के गर्नु? मान्छेले बढी अहङ्कार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ लक्ष्मणले भने। यसरी चाहिँ पढ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। ठाउँ ठाउँमा अडेर, ठाउँ ठाउँमा चाहिँ अल्पविराममा पनि सानो विश्राम लिएर, पूर्ण विराममा पूर्ण विश्राम लिएर शुद्धसँग शब्दको उच्चारण गर्नुपर्ने हुन्छ। अब यहाँ रेखाङ्कन गरिएका गाढा अक्षरका शब्दहरू नयाँ शब्द अथवा हामीलाई अलिकति ती शब्दको अर्थ थाहा नभएका शब्दहरू हुन सक्छन् भनेर मैले रेखाङ्कन गरेको छु। भाइ बहिनीहरूले पनि ती शब्दहरू अप्ठ्यारो ठानेका छौ होला। अब यी शब्दहरूको अघि झैँ हामी फेरि उच्चारण गर्छौँ। नयाँ शब्दहरू, यसमा भएका नयाँ शब्दहरू प्रहर। प्रहर शब्दको अर्थ दिन र रातलाई 8 भाग लगाई, दिन र के अरे अर्थ दिन र रातलाई 8ले भाग लगाई आउने समय, समय हो भाइ बहिनीहरू, समय भएछ। 3 घन्टाको समय, आयाम पनि भन्न सकिन्छ। यसरी हामीले यसरी चाहिँ यसलाई 3 घन्टाको समय दिन र रातलाई जोडेर त्यसलाई 8ले भाग गर्दाखेरि जुन 3 घन्टाको समय हुन्छ त्यसलाई प्रहर भनेर भनिन्छ। अब यसरी वाक्यमा प्रयोग गर्दाखेरि यसलाई मानिसले 2 प्रहर रात सुत्नु स्वास्थ्यका लागि फाइदा हुन्छ भनी डाक्टरहरूले भनेका छन्। यसरी हामीले चाहिँ 2 प्रहर रात सुत्नुपर्छ, राति 2 प्रहरसम्म सुत्नुपर्छ, कम्तीमा पनि 6 घन्टा सुत्नुपर्छ भन्ने अर्थ हो भाइ बहिनीहरू। अब त्यसै गरी शौच, शौच शब्दको अर्थ के होला त भाइ बहिनीहरूलाई? अर्थ दिशा पिसाब गर्ने कार्य, यसलाई शौच भनेर भनिन्छ। वाक्यमा प्रयोग, हामीले जहिले पनि शौचालयमा नै शौच गर्ने बानी गर्नुपर्छ। हामीले जहिले पनि शौचालयमा नै शौच गर्ने बानी गर्नुपर्छ भन्दाखेरि शौचालय बाहिर अन्यत्र दिशा पिसाब गर्नु राम्रो कुरा होइन भनेर चाहिँ यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। अब यसरी हामीले पहिलो र दोस्रो चाहिँ कथाको अनुच्छेद सस्वर वाचन गऱ्यौँ। त्यसमा रहेका अप्ठ्यारा शब्दहरूको उच्चारण, त्यसमा रहेका नयाँ शब्दहरूको अर्थ र तिनीहरूको वाक्यमा प्रयोग गऱ्यौँ। त्यसरी नै अरू शब्दहरू पनि हुन सक्छन् भाइ बहिनीहरूले। यसरी चाहिँ विभिन्न शब्दहरू जस्तै स्वजन, स्वजन भनेको आफन्त, आफन्त आफन्त भन्ने अर्थ भयो स्वजनको, आफन्त भन्ने अर्थ भयो। हाम्रो परिवारका स्वजनहरूको सहयोग बिनाको काम सफल हुँदैन, हाम्रो परिवारका स्वजनहरूको सहयोग बिनाको हाम्रो काम सफल हुँदैन भनेको हो भाइ बहिनीहरू, सफल हुँदैन, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। अहङ्कार, अहङ्कार शब्द छ अर्को, यो अहङ्कार शब्द। अब यो अहङ्कार शब्दको अर्थ हो घमण्ड, घमण्ड भाइ बहिनीहरू। अब यसलाई वाक्यमा प्रयोग गर्दा मानिसमा अहङ्कार भाव बढ्यो भने ऊ अन्यायी अत्याचारी हुन्छ। अहङ्कार भनेको मानिसभित्र हुने एउटा भाव रहेछ, त्यो भाव बढ्दै गयो भने मान्छे के हुन्छ त भन्दाखेरि अन्यायी अत्याचारी हुन्छ, जस्तै रावण भएको थियो, त्यो भन्न खोजेको हो भाइ बहिनीहरू। अब यसै गरी दुर्दशा भन्ने शब्द छ अर्को, दुर्दशा शब्द। अब दुर्दशा शब्दको अर्थ खराब समय, दुर्भाग्य भन्ने अर्थ हो भाइ बहिनीहरू। अब यसलाई चाहिँ वाक्यमा प्रयोग गर्दा हामी अहङ्कारी भयौँ भने कुनै पनि दिन रावणले झैँ दुर्दशा भोग्नुपर्ने हुन्छ। हामी अहङ्कारी बन्यौँ भने रावणले जस्तै दुर्दशा भोग्नुपर्ने हुनसक्छ भनेर कुरा यसरी चाहिँ मैले प्रयोग गरेको छु। भाइ बहिनीहरूले पनि यसरी नै प्रयोग गर्न सक्छौँ, अभ्यास गर्न सक्छौँ। शब्दको अर्थ बुझ्ने र त्यसलाई वाक्यमा प्रयोग गर्ने गरेपछि मात्रै हामीले त्यो शब्दको सही अर्थ पहिचान गर्न सक्छौँ भाइ बहिनीहरू। यसै गरी यस जन्मभूमि कथाका अरू अनुच्छेदमा पनि थुप्रै नयाँ शब्दहरू हुन सक्छन्, भाइ बहिनीहरूलाई कठिन लाग्न सक्छ, तिनीहरूको अर्थ थाहा नहुन सक्छ र त्यो भएर मैले अनुमान गरे अनुसार यी शब्दहरूको सूची यहाँ प्रस्तुत गरेको छु। सबै अनुच्छेदहरू हामीले सस्वर वाचन आवश्यक भएन, त्यो वाचन यसरी गर्नुपर्छ भन्ने कुरो थाहा पाउने हो र केही मैले नमुना दुईटा अनुच्छेदको वाचन गरेँ। अरू चाहिँ शब्दहरू यो पाठभरि, यो कथाभरि भएका शब्दहरूको सूची मैले यहाँ प्रस्तुत गरेको छु। यी शब्दहरूमा जस्तै हडपने, अपहरण, चान्चुनी, सर्वाधिक, परास्त, ताजा, स्मृति, नित्यकर्म, कुलद्रोही, पक्षपाती, योग्य, कलङ्क, प्रतीक्षा, अविस्मरणीय, क्षितिज, इन्द्रेणी, समृद्ध, अधीनस्थ, आत्मसात, अनुकरणीय जस्ता शब्दहरू छन् भाइ बहिनीहरू। अब केही यी शब्दहरूको पनि मैले वाक्यमा प्रयोग, अर्थ र वाक्यमा प्रयोग गरेको छु। केही चाहिँ हामी यहाँ छलफल गर्छौँ, वाक्यमा प्रयोग गर्ने काम गर्छौँ। जस्तै हडप्ने, अरूको धनमाल वा सम्पत्ति हाकाहाकी लिने, लिएर फिर्ता नगर्ने भन्ने अर्थ हो यसको। कसैको पनि धनमाल लिएर बिनासितै हडपिने कार्य अपराध हो। कसैको चाहिँ धन सम्पत्ति हाकाहाकी लिनु अथवा लिएर फिर्ता नगर्नु अथवा त्यसको चाहिँ मूल्य नतिर्नु, यो चाहिँ हडप्ने कार्य हो। र यसरी अर्काको चिज वस्तु हडप्नु पनि के हो त भन्दा अपराध हो। रावणले पनि यस्तै किसिमको अपराध गरेको थियो, हडप्न खोजेको थियो सीतालाई, रामकी पत्नी सीतालाई हडप्न खोजेको थियो। त्यो अर्थमा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। त्यसै गरी अपहरण, कुनै वस्तु वा व्यक्तिलाई जबरजस्ती उठाएर लैजाने कार्यलाई हामी अपहरण भन्छौँ। अब उठाएर लैजाने काम, बालबालिका अपहरण गर्ने अपहरणकारीबाट जोगिन हामी सबै सतर्क हुनुपर्छ भाइ बहिनीहरू। हिजो आज बालबालिका अपहरण गर्ने अपहरणकारी पनि भेटिन्छन्, कतिपय ठाउँमा हामीले त्यो सुन्छौँ। त्यसका लागि हामी सचेत हुनुपर्छ। हामीले जोगिनका लागि मान्छे, नचिनेका मान्छेहरूले दिएको खानु हुँदैन, नचिनेका मान्छेहरूले हामीलाई यता जाउँ उता जाउँ भन्दा जानु हुँदैन। त्यसरी जोगिने काम पनि गर्नुपर्छ भन्ने अर्थमा यो अपहरण। अपहरण भनेको अब कसैको इच्छा विपरीत जबरजस्ती कसैलाई उठाएर कुनै चिज वा वस्तु, व्यक्ति मात्रै हुँदैन भाइ बहिनीहरू, वस्तु पनि अपहरणमा पर्न सक्छ। चान्चुनी, सानतिनु वा मसिनु। चान्चुनीको अर्थ सानोतिनो वा मसिनो। विद्यार्थीले पढाइ जस्तो काममा लापरवाही गरी चान्चुने काममा समय बिताउनु हुँदैन, यस्तो लापरवाही गर्नु हुँदैन, किनभने महत्त्वपूर्ण काम त पढाइ हो। अरू कामहरू यसो साथीभाइसँग भेट्नु, यसो फेसबुक चलाउनु भनेको त चान्चुने काम हो, गरे पनि हुने नगरे पनि हुने, नगर्दा फाइदा हुन्छ, तर समयअनुसार चाहिँ यसो भेटघाट पनि गर्नुपर्छ, तर बढी महत्त्व आफ्नो पढाइतिर दिनुपर्छ भन्ने कुरा भयो भाइ बहिनीहरू। अब यसै गरी अरू शब्दहरू पनि छन्। अरू शब्द योभन्दा अगाडिका शब्दहरूको सूची पनि छ, यहाँ मैले सबैको त्यो प्रयोग गरेको छैन भाइ बहिनीहरू। जस्तै चान्चुनी सर्वाधिक, सर्वाधिक भनेको सबैभन्दा धेरै, सबैभन्दा ज्यादै, ज्यादै, सबैभन्दा बढी। चुनावमा सर्वाधिक भोट ल्याउने मान्छे विजयी हुन्छ, हामीले यसरी प्रयोग गर्न सक्छौँ। अथवा निर्वाचनमा सर्वाधिक मत ल्याउने उम्मेदवार विजयी घोषित हुन्छ। सर्वाधिकको अर्थ सबैभन्दा अधिक, ज्यादै। परास्त, परास्त भनेको मुकाबिला गर्नु अथवा हराउनु, हैन? कुस्तीमा विरोधीलाई परास्त गर्न कुस्तीबाजहरू तछाड मछाड गर्छन् भनेर पनि प्रयोग गर्न सकिन्छ। ताजा, हामीले हाम्रो बारीमा फलेका ताजा फलफुलहरू खायौँ भने स्वास्थ्यको लागि फाइदा हुन्छ भनेर प्रयोग गर्न सक्छौँ। ताजाको अर्थ नबिग्रेको, नकुहिएको अथवा विषादी नभएको भन्ने अर्थ हुनसक्छ, एकदम सफा तन्दुरुस्त भन्ने अर्थ हो। अब हामीले ताजा, मिसावट नभएको, नबिग्रेको फलफुल साग तरकारी खानुपर्छ भन्न सक्छौँ। स्मृति, स्मृति भनेको सम्झना, पहिलेका कुनै चाहिँ चिज वा वस्तु या कुनै घटना सम्झिनु। अब त्यहाँ के छ त, युद्ध जितेको दिन लक्ष्मणको चाहिँ स्मृतिमा आफ्ना बाल्यकालका घटनाहरू आइरहेका छन्, हैन? मेरा बाल्यकालका चाहिँ बिताएका क्षणहरू मेरो स्मृतिमा पटक पटक आइरहन्छन् भनेर पनि हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। नित्य कर्म, हामीले आफ्नो नित्य कर्म बिहान सबेरै गर्नु सक्यौँ भने स्वस्थ हुन्छौँ। नित्य कर्म दिनादिन गर्नुपर्ने अथवा बिहानको पूजापाठ नित्य कर्ममा हामीले ध्यान दियौँ भने हाम्रो मन र शरीर दुइटै स्वस्थ हुन्छ भन्न सक्छौँ। कुलद्रोही कुलद्रोही भने कुलको द्रोह गर्ने, कुललाई नाश गर्ने, कुनै खराबी काम गर्ने, कुल विरोधी, आफ्नो कुल परिवार परम्परा विरुद्ध काम गर्नेलाई कुलद्रोही भनेर भनिन्छ। हामीले हाम्रो कुल वंशद्रोही भएर अगाडि बढ्नु हुँदैन, वंश वा कुलद्रोही हुने काम गर्नु हुँदैन भनेर वाक्यमा प्रयोग गर्न सक्छौँ। पक्षपातीको अर्थ समर्थक। हामी न्याय र ठिक कुरा जसले गर्छ त्यसको पक्षपाती हुनुपर्छ, अन्याय अत्याचारीको पक्षपाती कहिल्यै हुनु हुँदैन भनेर पनि वाक्यमा प्रयोग गर्न सक्छौँ। त्यसै गरी योग्य, योग्य भनेको सिपालु, योग्य मानिसले नै सफलता प्राप्त गर्छ अथवा योग्य मानिसलाई हामीले कुनै काम दियौँ भने त्यो काम बिग्रिँदैन। हामीले घर बनाउन योग्य इन्जिनियरलाई छान्नुपर्छ भन्न सक्छौँ। कलङ्क, कलङ्क भनेको कुनै नराम्रो काम गरेपछि हाम्रो इज्जतमा लाग्ने दागलाई हामी के भन्छौँ? कलङ्क। इज्जतमा दाग लाग्यो, हाम्रो मान प्रतिष्ठामा दाग लाग्ने कुनै कुरालाई कलङ्क भनिन्छ। हामीले हाम्रो आमा बुवाको इज्जतमा कलङ्क लाग्ने गरी कुनै पनि कार्य गर्नु हुँदैन अथवा हामीले हाम्रो चरित्रमाथि कलङ्क लाग्ने, कसैले हाम्रो चरित्रमाथि औँलो ठड्याउने कलङ्क लाग्ने काम हामीले गर्नु हुँदैन। किनभने चरित्र भनेको ठुलो कुरा हो। चरित्र भनेको मान्छेको एउटा चाहिँ पहिचान हो। चरित्रबाट हामी गिर्यौँ भने सधैँभरि हामीलाई अरू मान्छेले पत्याउँदैनन्, हाम्रो व्यक्तित्व घट्छ, त्यसरी भन्न सक्छौँ। प्रतीक्षा, पर्खाइ, हामीले हाम्रो देशमा उन्नति र प्रगतिका लागि अब लामो प्रतीक्षा गर्नु पर्ला जस्तो लाग्दैन, किनभने अब हामीले हाम्रो देश बनाउनका लागि सम्पूर्ण राजनीतिक पार्टीहरू अगाडि बढेका देखिरहेका छौँ। अथवा प्रतीक्षा, अब पनि हामीले सुख र सुविधा पाउने कुराको लामो प्रतीक्षा गर्न सक्दैनौँ, हामीलाई तुरुन्तै त्यो उन्नति र विकास चाहिन्छ भन्ने हिसाबले हामी प्रयोग गर्न सक्छौँ। अविस्मरणीय, अविस्मरणीय भनेको पनि बिर्सिनै नसकिने घटना, अवस्था, स्थितिलाई हामी अविस्मरणीय भन्न सक्छौँ। मेरो जीवनका अविस्मरणीय क्षणहरू म साथीहरूसँग बाँड्दा आनन्दित हुन्छु पनि भन्न सक्छौँ। अथवा अविस्मरणीय क्षणहरू हरेक मानिसको जीवनमा हुन्छन् नै, ती सुखका पनि हुन सक्छन्, दुःखका पनि हुन सक्छन्। हामीले ती सबै सुख र दुःखका अविस्मरणीय क्षणहरूलाई सहित भोगेर जीवनमा अगाडि बढ्न सक्नुपर्छ भनेर पनि वाक्यमा प्रयोग गर्न सक्छौँ। क्षितिज, क्षितिज भनेको के हो त भन्दा भाइ बहिनीहरू, यो आकाश र जमिन जोडिएको जस्तो देखिने जुन छ त्यसलाई क्षितिज भन्छौँ। त्यहाँ पुगेपछि त्यो क्षितिज झन् फराकिलो हुँदै जान्छ र क्षितिज भनेको दूरदृष्टि पनि हो। दूरदृष्टि, टाढा देखिने एउटा चाहिँ जमिन र आकाश जोडिएको चाहिँ ठाउँलाई क्षितिज भनिन्छ। हाम्रो ज्ञानको क्षितिज, जति हामीले ज्ञान आर्जन गऱ्यौँ त्यो क्षितिज त्यति नै फराकिलो बन्दै जान्छ। त्यो भएको हुनाले ज्ञान प्राप्त गरिसकेपछि मान्छे आफूलाई एकदमै मैले त सम्पूर्ण कुरा जानिसकेको छु भन्दैन विद्वानले। विद्वानहरूको ज्ञानको क्षितिज व्यापक र फराकिलो हुन्छ भनेर पनि यसलाई चाहिँ हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। इन्द्रेणी, इन्द्रेणी भनेको वास्तवमा पानी परिरहेको बेलामा एकातिर चाहिँ घामको प्रकाश, घाम र पानी सँगै हुँदा देखिने जुन सप्तरङ्गी रङ्ग एउटा चाहिँ दृश्य देखिन्छ त्यसलाई इन्द्रेणी भनिन्छ। इन्द्रेणी भनेको एउटा चाहिँ रङ्गी बिरङ्गी भन्ने अर्थ पनि हो, होइन? हामीले हाम्रो जीवनलाई इन्द्रेणीमय बनाउनुपर्छ अनि मात्रै जिन्दगीको मजा हुन्छ भन्ने वाक्य बनाउन सक्छौँ। किनभने जिन्दगीमा हाम्रो जीवनमा सप्तरङ्गी हुनुपर्छ जीवन। एकै नासको एकै किसिमको भयो भने जिन्दगीको मजा र आनन्द हुँदैन। सप्तरङ्गी, सातवटा रङले झिलिमिली भए जस्तो जिन्दगी हामी सबैले चाहन्छौँ। हाम्रो जीवन सप्तरङ्गी हुनुपर्छ र जीवनका सम्पूर्ण कुराहरू हामीले भोग्नुपर्छ। त्यसका लागि हामीले सत्कर्म गरेर अगाडि बढ्नुपर्छ भनेर पनि वाक्यमा प्रयोग गर्न सक्छौँ। समृद्ध, समृद्ध भनेको विकसित, सम्पन्न भन्ने हो। आज हाम्रो देश भौतिक विकासमा समृद्ध नभए पनि सांस्कृतिक र भाषिक विविधताले चाहिँ समृद्ध रहेको देखिन्छ। हाम्रो देश भाषिक, सांस्कृतिक र कलाले समृद्ध देश हो भनेर भन्न सक्छौँ, विकसित देश हो। भौतिक विकासमा हामी समृद्ध नभए पनि हामी संस्कृतिमा, हामी हाम्रो भाषामा, हाम्रो कलामा हामी समृद्ध छौँ। समृद्ध भनेको सम्पन्न, धनी भन्ने अर्थ हो। अधीनस्थ अरूको अधीनमा रहेको, हैन। हाम्रो देश युगौँदेखि कसैको पनि अधीनस्थ नभई स्वतन्त्र रूपमा चलिआएको छ। हाम्रो देशमा चाहिँ जस्तै भारत अङ्ग्रेजको चाहिँ अधीनस्थ भयो, चीन जापानको अधीनस्थ भयो, तर हाम्रो देश सधैँ स्वतन्त्र रह्यो। अधीनस्थ भनेको अरूको अधीनमा रहेको, त्यसको उल्टो स्वतन्त्र। हामी नेपाली नागरिकहरू जन्मै स्वतन्त्र छौँ, हामी कहिल्यै कसैको अधीनस्थ भएर बसेनौँ भन्न सक्छौँ। यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। आत्मसात भनेको अपनाउनु। हामीले हाम्रा गुरुहरूले भनेका राम्रा कुराहरूलाई आत्मसात गर्न सक्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। अनुकरणीय, हाम्रो समाजका अनुकरणीय, अनुकरणीयको अर्थ हो नक्कल गर्न लायक, अपनाउन लायक, हैन। समाजमा भएका ठुला बडा मान्छेहरूको व्यवहारहरू हाम्रा लागि अनुकरणीय हुन्छन्। हामीले पनि समाजमा अनुकरणीय काम गर्न सक्यौँ भने जीवन सफल हुन्छ। कसैले हामीले गरेको कामबाट सिकेर केही गर्छु भन्यो भने त्यो अनुकरणीय काम हुन सक्छ। भाइ बहिनीहरू, यसरी शब्दहरूको हामीले अर्थ र वाक्यमा प्रयोग गर्न सक्छौँ। तिमीहरूले पनि त्यो किसिमको अभ्यास गर्न सक्छौ। यसरी हामीले यो पाठमा रहेका नयाँ शब्दहरूको हामीले चाहिँ शब्दार्थ र वाक्यमा प्रयोग गऱ्यौँ। अब यसरी नै अलिकति छोटो यसमा बुँदा टिपोट र सारांश लेखन छ। यो सम्बन्धी सामान्य भाइ बहिनीहरूलाई थाहा छ, तल्लो कक्षामा पनि, कक्षा 9 मा पनि यो सम्बन्धी चाहिँ छलफल गरेका छौँ होला। त्यो कुरालाई अझ स्पष्ट पार्न मैले यहाँ चाहिँ केही बुँदाहरू प्रस्तुत गरेको छु। पाठमा दिएको अनुच्छेदमा रहेका मुख्य मुख्य कुरालाई आधार मानी गरिने टिपोट नै बुँदा टिपोट हो। पाठमा धेरै कुराहरू हुन्छन्, दिएका बुँदालाई आधार मानी एक तृतीयांशमा लेख्नु नै सारांश लेखन हो। पाठमा भएका मुख्य मुख्य कुरालाई टिपेर बुँदागत रूपमा लेख्नु बुँदा टिपोट हो। ती बुँदाहरूलाई मिलाएर एउटा अनुच्छेदमा लेख्नु के हो त भन्दा सारांश लेखन हो। पाठमा व्यक्त मुख्य कुरालाई पहिचान गर्ने भाइ बहिनीहरू, सबैभन्दा जटिल कुरा नै यही हो कि एउटा पाठमा धेरै कुराहरू हुन्छन्, त्यहाँ कुन कुरा मुख्य हो कुन होइन भनेर पहिचान गर्नु नै हाम्रो पढाइ क्षमता हो। यो पनि पढाइ क्षमतासँग सम्बन्धित कुरा हो। कुन विद्यार्थीले कुनै अनुच्छेद पढ्दाखेरि त्यो भित्र के के कुरा ट्याप्प बुझ्न सक्यो, त्यसलाई पक्रिन सक्यो, कसैले के हो के हो छुट्याउनै सकेन भन्ने कुराको चाहिँ बोध हुन्छ भाइ बहिनीहरू। त्यो भएको हुनाले बुँदा टिपोटले हामीलाई कुन कुरा मूल हो, कुन कुरा सामान्य हो, कुन कुरा चाहिँ त्यसमा दिएको व्याख्या विश्लेषण हो, उदाहरण हो र कुन कुरा चाहिँ मुख्य हो भन्ने कुरालाई आधार मान्नुपर्ने हुन्छ। अब यो बुँदा टिपोट गर्दा के गर्नुपर्छ त भाइ बहिनीहरू भन्दा सर्वप्रथम पाठलाई बुझ्ने गरी पढ्ने, एकदम बुझ्ने गरी शान्त भएर आनन्द भएर एकदमसँग पाठ पढ्ने। पाठ राम्ररी नबुझेसम्म फेरि शब्द शब्द र वाक्य वाक्य केलाएर पढ्ने, एकचोटि पढ्दा बुझिएन भने फेरि पनि चाहिँ दोहोऱ्याएर पढ्ने, शब्द शब्द केलाउने, वाक्य वाक्य केलाउने, अनि त्यसपछि पढिएका मुख्य भनाइका शब्द वा पदावलीलाई रेखाङ्कन गर्ने गर्नुपर्छ भाइ बहिनीहरू। अनुच्छेदको उपयुक्त शीर्षक लेख्ने, यो अनुच्छेदको उपयुक्त शीर्षक लेख्नुपर्छ। रेखाङ्कन गरिएका कुराका आधारमा क्रमशः अपूर्ण त्यहाँ रेप छुटेको छ भाइ बहिनीहरू, बुझ्ने, त्यसरी सच्याउने। अपूर्ण वाक्यमा तोकिएको सङ्ख्यामा बुँदा, तोकिएको सङ्ख्यामा चारवटा छ भने चारवटा टिप्ने, पाँचवटा भनेको छ भने पाँचवटा टिप्ने। यदि सारांश लेखन भनिएको छ भने शीर्षक लेखी ती बुँदालाई क्रमशः पूर्ण वाक्य बनाउँदै र सङ्गति मिलाउँदै जाने। सङ्गति मिलाउने भनेको कर्ता कर्म चाहिँ र अरू कुराहरू पनि मिलाउनुपर्छ। कुरा त्यहीँकै लेखाइ शब्द आफ्नो पनि हुनसक्छ, त्यहीँकै कुरा त्यहीँकै शब्द प्रयोग गर्नुपर्छ भन्ने छैन भाइ बहिनीहरू। अन्त्यमा मूल अनुच्छेदमा भएका शब्द सङ्ख्या एक तृतीयांशमा लेख्नुपर्ने। एक तृतीयांश भनेको के हो त भन्दा हामीले त्यहाँ भएको एक तृतीयांशमा चाहिँ भन्दाखेरि चार भागको एक भाग हामीले चाहिँ टिप्नुपर्ने हुन्छ, अथवा तीन भागको एक भाग, 1/3 भनेर भनिन्छ हैन, एक तृतीयांशमा। त्यसलाई चाहिँ जम्मा शब्द सङ्ख्या, ती शब्द सङ्ख्यालाई चाहिँ हामीले 3ले भाग गऱ्यौँ भने त्यहाँ सारांशमा लेख्नुपर्ने शब्द सङ्ख्या आउन सक्छ भाइ बहिनीहरू, त्यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। अब मैले यहाँ एउटा उदाहरण दिएको छु बुँदा टिपोट र सारांश लेखनको। जस्तै यो चाहिँ दशौँ अनुच्छेदमा दिएको छ। दशौँ अनुच्छेदमा बुँदा टिपोट गर्नुहोस् भनेर चाहिँ दिएको छ। त्यही कुरालाई मैले यहाँ लेखेको छु। लक्ष्मण र अरू केही भन्न खोज्दै थिए, विभीषण अलिक उत्तेजित भएर बिचैमा बोले, अह म त्यो राज्यको शासन गर्न योग्य छैन, म लङ्काको राजा हुन्न, म लङ्काको राजा हुन्न। राजा हुनका लागि पराई गुहारेर आफ्नै दाजुभाइ र आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न। यो राज्यको हक अब तपाईँहरूको हो, तपाईँहरूले जितेको राज्य तपाईँहरू नै चलाउनुहोस्, म सहयोग गरौँला भनेर विभीषणले भनेको यो कुरालाई मैले रेखाङ्कन केही भन्न खोज्दै थिए, लक्ष्मण केही भन्न खोज्दै राज्य शासन गर्न योग्य छैन त्यो कुरा चाहिँ भन्दै थिए। अनि आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले जितेको राज्य तपाईँहरू नै चलाउनुहोस्। यहाँ तीन चारवटा कुराहरू चाहिँ महत्त्वपूर्ण छन् भाइ बहिनीहरू, त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। यसरी हामीले रेखाङ्कन गर्नुपर्छ पढेर कुन कुरा मूल हो कुन कुरा होइन भनेर यसरी चाहिँ रेखाङ्कन गर्नुपर्छ भाइ बहिनीहरू। त्यो भएको हुनाले मैले अघि नै भने के भने त भन्दा सबभन्दा पहिला दिएको पाठ राम्ररी पढ्ने, यदि त्यो बुझिएको छैन भने दोहोऱ्याएर पढ्ने, त्यसमा भएका अप्ठ्यारा चाहिँ शब्दहरूलाई विश्लेषण गर्ने, वाक्य पद पदावलीहरू हेर्ने, अनि त्यसपछि कुन कुरा मूल हो कुन कुरा होइन भनेर रेखाङ्कन गर्ने। यसरी रेखाङ्कन गरिसकेपछि अब यिनीहरूलाई चाहिँ आफूले बुझ्ने तरिकाले यहीँकै शब्द प्रयोग गर्नुपर्छ, यहीँकै वाक्य प्रयोग गर्नुपर्छ, यहीँकै सबै कुराहरू प्रयोग गर्नुपर्छ भन्ने छैन भाइ बहिनीहरू। यी कुराहरू मिलाएर हामीले यसरी चाहिँ गर्न सक्छौँ। यो त्यहीँकै अनुच्छेद हो, तर यहाँ चाहिँ प्रत्यक्ष कथनमा पनि छ, यो यहाँदेखि उद्धरण चिन्ह छ होइन, प्रत्यक्ष कथनमा पनि छ। र यसरी यो कुरालाई हामीले यहाँ मूल कुरा कुन हो र कुन होइन भनेर यसरी चाहिँ रेखाङ्कन गर्दै जानुपर्छ। यो आफ्नो सजिलोको लागि हो, बुँदा टिपोट गर्नका लागि यो आफ्नो सजिलोको लागि हो भाइ बहिनीहरू। अब यसरी हामीले रेखाङ्कन गरिसकेपछि अब जस्तै यसको शीर्षक के हुनसक्छ त, विजेता नै शासक भन्ने शीर्षक हुनसक्छ। मैले उदाहरणको लागि मात्रै त्यो टिपेको हुँ, अरू पनि थुप्रै शीर्षक बन्न सक्छन् यसबाट। र यहाँ मैले चारवटा बुँदाहरू टिपेको छु भाइ बहिनीहरू। लक्ष्मणले विभीषणलाई लङ्काको राजा बन्न आग्रह गरेको प्रस्ताव अस्वीकार गर्नु। लक्ष्मणले चाहिँ के भने त भन्दा लङ्काको राजा बन्न विभीषणलाई आग्रह गरे अथवा प्रस्ताव गरे, उनले त्यो प्रस्ताव अस्वीकार गरे। भाइ बहिनीहरू, बुँदा टिपोट भन्ने बित्तिकै त्यो अपूर्ण वाक्यमा हुनुपर्छ, सकेसम्म छोटो हुनुपर्छ, स्पष्ट हुनुपर्छ। हामीले समाचारपत्र, गोरखापत्र, कान्तिपुर अथवा अरू पत्र पत्रिकाहरू चाहिँ पढेका छौँ। ती पत्र पत्रिकाका शीर्षकहरू जुन हुन्छन् ती आफैमा के हो त भन्दाखेरि बुँदाहरू हुन् र बुँदा छोटो स्पष्ट हुनुपर्छ, मूल कुरा त्यसमा पर्नुपर्छ। अरू कुराहरू चाहिँ पूर्ण वाक्यमा लामो लामो लेखेर बुँदा हुँदैन भाइ बहिनीहरू। सकेसम्म त्यो एउटै लाइनमा सक्नुपर्छ, यदि सकिएन भने एक र आधा लाइनसम्म टुङ्गिनुपर्छ, तर अपूर्ण वाक्यमा हुनुपर्छ, अपूर्ण वाक्यमा लेख्नुपर्छ भाइ बहिनीहरू। अब लङ्काको राजा बन्न आफू योग्य नभएको विचार व्यक्त गर्नु। यसरी लङ्काको राजा बन्न आफू योग्य नभएको विचार कसले व्यक्त गरे त भन्दा विभीषणले व्यक्त गरे। राजा हुनका लागि पराईसँग मिलेर आफन्त मारेको कलङ्क बोक्नुपर्ने, यो चाहिँ पनि विभीषणले भनेको महत्त्वपूर्ण कुरा हो कि त्यो कुरालाई हामीले यसरी चाहिँ टिप्न सक्छौँ। उनले चाहिँ लङ्काको राजा बन्न भनेर लक्ष्मणले भने, अनि राजा किन बन्न चाहिँ हुँदैन भन्दा म योग्य छैन। योग्य किन छैन त भन्दा अब मलाई आरोप राख्न सक्छ, कलङ्क लाग्न सक्छ कि आफू राजा बन्नका लागि आफ्नो दाजुका विरुद्ध, भतिजाका विरुद्ध युद्ध गर्यो, त्यो युद्धमा दाजु भतिजाहरू मारिएका छन् र विभीषण न्याय र सही कुराको पक्षपाती भएर त्यसरी चाहिँ रामको पक्षमा लागेको भन्दा पनि यो त विरोधीहरूसँग मिलेर आफ्ना दाजु र आफ्नो राज्यका विरुद्ध एउटा राजद्रोह, एउटा कुलद्रोहको काम गरेको हो भन्ने जुन आरोप छ त्यो आरोप प्रमाणित हुन सक्छ। त्यो भएको हुनाले म त्यतातिर लाग्न चाहन्न भनेर उनले भनेको कुरा छ। विजेता नै राज्यमा शासन गर्ने हक अधिकार हुनुपर्ने र छुट्यो है भाइ बहिनीहरू, सच्याएर लेख्ने। विजेताको नै राज्यमा शासन गर्ने हक अधिकार भएको विचार व्यक्त गर्नु कि संसारमा विजेताको मात्र शासन गर्ने हक अधिकार हुन्छ भनिएको छ भाइ बहिनीहरू। अब यी कुराहरूलाई हेरेर हामीले यस्तो किसिमको चाहिँ हुनसक्छ सारांश लेखन। सारांश लेखनको एउटा चाहिँ विजेता शासक, अथवा विजेता नै शासक भनेर लेख्न सक्छौँ। लङ्काको राजा हुन लक्ष्मणले विभीषणलाई प्रस्ताव गर्दा उनले राजा हुन आफू अयोग्य ठाने। आफू राजा बन्दा कलङ्क बोक्नुपर्ने र शासन गर्ने अधिकार विजेताको हुने भएकाले आफू राजा नबन्ने विचार व्यक्त गरे। मूल कुरा यति नै हो भाइ बहिनीहरू। अब यसरी चाहिँ हामीले त्यसको मूल पाठमा चाहिँ यदि त्यसको मूल पाठमा यदि मूल पाठमा भएका शब्द सङ्ख्या यदि 54 छ भने अब त्यसलाई एक तृतीयांशमा हुनुपर्ने शब्द एक तृतीयांशमा हुनुपर्ने छेकियो है, हुनुपर्ने शब्द सङ्ख्या यसरी लेख्ने भाइ बहिनीहरू, 54 अनि त्यसपछि 3, अब 14 लगभग चाहिँ नि हुन्छ। अब 14 नै लेखे पनि फरक पर्दैन। अब 14 शब्दमा हुनुपर्ने भनेर भनिएको छ, तर यो अत्यन्तै छोटो भएको हुनाले 14 शब्दमा मात्रै सीमित हुन सकेको छैन, हामी अझ छोट्याउन सक्छौँ। अब त्यसको सट्टा 14, 15, 16, 17 हुनसक्छ, तलमाथि हुनसक्छ। यसरी सच्याएर मैले यहाँ एउटा तरिकाको मात्रै कुरा गरेँ। अब यसको अन्त्यमा के लेख्नुपर्छ त भन्दा मूल पाठमा भएका शब्द सङ्ख्या, मूल पाठमा भएका शब्द सङ्ख्या, एक तृतीयांशमा हुनुपर्ने शब्द सङ्ख्या र भएका शब्द सङ्ख्या भनेर त्यहाँ चाहिँ लेखिदिनु पर्ने हुन्छ। यसरी सारांश लेखन किन गरिन्छ त? हो, यसरी चाहिँ नि हो, यो 3 1 हो, अब ठिक, 18 3 54, 18 शब्द हुनु पर्यो हैन। यसरी चाहिँ नि 18, यसरी चाहिँ नि हामीले शब्द सङ्ख्या यहाँ 18, 15 होइन, के अरे 14 होइन, 18 शब्द हुन्छ भाइ बहिनीहरू। यसरी शब्द सङ्ख्या हामीले लेख्नुपर्ने हुन्छ। अब हामीले अब फेरि एकचोटि यो कुरालाई के गरौँ त भन्दाखेरि बुँदा टिपोट र सारांश लेखन किन गरिन्छ त, के का लागि गर्ने, हामीले यो गरेर के चाहिँ फाइदा हुन्छ त भन्दा हामीले पढ्दाखेरि कुन कुरा मूल हो कुन कुरा होइन, हामीले लामो लामो पाठहरू पढ्छौँ। ती पाठहरू पढिसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि बोध गर्नुपर्ने हुन्छ। अब लामो 4 पेजको कुनै कुरा हुन्छ, तर त्यहाँ भएका कुराहरू दुई चारवटा कुराहरू मात्रै महत्त्वपूर्ण हुन्छन्, त्यसमा भएका मुख्य मुख्य कुराहरू थोरै हुन्छन्। अनि हामीले जति पढे पनि व्याख्या, विश्लेषण, उदाहरण जे जति पढे पनि त्यसको सार कुरा बुझ्ने, सार कुरालाई ठम्याउने, मूल कुरालाई चाहिँ बोध गर्ने प्रवृत्तिको विकास हुन्छ, हाम्रो पढाइ क्षमताको विकास हुन्छ यो अध्ययन गर्दै जाँदाखेरि। अब कसैले बोल्दा यहाँ मैले कक्षामा धेरै कुरा भनेको छु, सबै कुरा महत्त्वपूर्ण छैनन्, मैले त्यो कुनै कुरालाई बुझाउनको लागि व्याख्या, विश्लेषण, उदाहरण दिएको छु। त्यो व्याख्या, विश्लेषण, उदाहरणलाई पनि बोध गर्नका लागि हामीले बुँदा टिपोट अथवा पठनबोध, यो पठनबोधसँग पनि सम्बन्धित हो। पठनबोध भनेको पढेर बुझ्ने कुरा, बुँदा टिपोट पनि दिएको पाठमा भएका कुराहरू बुझ्ने कुरा, ती कुराहरूलाई चाहिँ बुझेर सूत्रबद्ध गर्ने कुरा, छोटकरीमा लेख्ने कुरालाई यो चाहिँ बुँदा टिपोट र सारांश लेखनसँग सम्बन्धित कुराहरू छ भाइ बहिनीहरू। अब आज हामीले जन्मभूमि कथाको मा सस्वर वाचन, शब्दार्थ शिक्षण, ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने कुरा र सारांश लेखन, के अरे बुँदा टिपोट र सारांश लेखनको कुरासहित गऱ्यौँ भाइ बहिनीहरू। आजलाई अब हाम्रो कक्षा यहीँ समाप्त हुन्छ। धन्यवाद, नमस्कार।